सेवा नमस्ते, welcome to Jharna Chamling YouTube channel, new day new vlog साथीहरू। अनि आज चाहिँ म हस्पिटल जाँदैछु, विराटनगरको नोबेल हस्पिटल। किनभने चाहिँ मेरो मामली बोजू चाहिँ अस्ति एक हप्ता जति भयो साथीहरू हस्पिटल लानुभएको, सन्चो हुनुहुन्न नि त। अनि एक्कासी लाइक बिरामी हुनुभयो क्या, अनि बेलुकाको बेलुका नै नोबेल लगेको एम्बुलेन्स बोलाएर। अनि मेरो आमा चाहिँ अस्तिदेखि नोबेलमा हुनुहुन्छ, ठुलो मम्मी छ्यामाहरू सबैजना हुनुहुन्छ बोजूसँग साथी। अनि आज चाहिँ म खाना लगेर जाँदैछु यहाँदेखि विराटनगर। अनि मसँग चाहिँ छ मेरो रिजन टुडे, तर रिजन चाहिँ बाँसबारी गएको हो काकाको घर। स्ना र स्मृति मेरो बहिनीहरू त्यहीँ छ नि त, अहिले बाँसबारी बस्छ, अनि त्यहीँ गएको। यो चाहिँ आज शुक्रबारको दिन हो, अनि भोलि शनिबार छुट्टी पनि। अनि यो चाहिँ गएको रे, अनि म चाहिँ आज आउँदिनँ होला सायद। गाडी हल्लाको भाइ के हो, रिजन लुक्स त मारेको छ त हौ। लु साथीहरू, अब रिजन चाहिँ लाग्यो। ए टुटे टुटे जाउला राम्ररी। ए गयो साथीहरू, यो चाहिँ बाँसबारी काकाकोमा। साथीहरू म चाहिँ इटरी आइपुगिसकेँ होइन। अनि म चाहिँ अहिले विराटनगर जाने गाडी रुङ्गिरहेको छु नि त यहाँनिर, अनि गाडी नै आएको छैन साथीहरू। यहाँ हेर्नु न, हर्केस बोकिकन बसिरहेको छ यसरी। अनि हाम्रो बस स्ट्यान्ड चाहिँ यहाँ अगाडि हो, अनि बस आउने चाहिँ यहाँ पूर्वदेखि हो नि त। अनि बसै आएको छैन कि विराटनगर जाने। लु साथीहरू फाइनली एउटा गाडी आयो विराटनगरको, हेर्नु न। म पनि छु।
गाडी कता।
खतरै पो बनाएको छ त नोबेल बाहिर त। साथीहरू म चाहिँ बोजूहरू जानु लागेको, यहाँनिर राख्नु भएको छ अरे भन्नुहुन्छ, त्यस्तो रहेछ। अरे मेरो आमै त यहाँ पो हुँदो रहेछ लु। आमै कति दिनपछि देख्दैछु मेरो आमालाई, सु खान जाँदै हुन्छ। लुकेर भिडियो गरिदिएको। यहाँ हेलो भन्नु।
हेलो।
ए मेरो बोजू हेर्नु बिचरा यस्तो भएको साथीहरू।
म त बिमारी भएर मर्न आँटेँ नानी हो।
त्यस्तो नभन्नु न हौ, कस्तो सेक्री डराइ डराइ भिडियो गरिरहेको छु त, मामाहरूले हेर्नुहुन्छ नि त तपाईँलाई, त्यही भएर। साथीहरू यहाँ चाहिँ भिडियो गर्नु पाउँदैन रहेछ, म चाहिँ लुकेर भिडियो गरेको। मेरो बोजू हेर्नु न,
यहाँभित्र फोनमा बोल्नु भिडियो गरेर
बोजू तपाईँलाई कहिले यहाँ सार्नु भएको अरे? हिजो।
हिजो।
साथीहरू हिजो मात्रै न त आइसियुमा हुनुहुन्थ्यो क्या बोजू चाहिँ, बल्ल यहाँ सार्नु भएको छ, यतिको ठिक हुनुभएको छ। साथीहरू यो भित्र चाहिँ भिडियो गर्नु दिनुहुन्न रहेछ नि त। अनि सो म चाहिँ बाहिर ठ्याक्क आमालाई यहाँ देखाउनु गएको। ए यहाँ भिडियो गर्नु मात्रै साथीहरू यसरी खाँदै हुनुहुन्छ। छ्यामा खाइसक्नु भएको? ए बोजू हुनुहुन्छ, म भिडियो गर्नु मात्रै आएको, छ्यामा कुदिहाल्नु पऱ्यो। खाँदै गर्नु नसकेर आउनु गएँ म। साथीहरू म चाहिँ गएँ, एकैछिन देखाउनु मात्रै आएको क्या। साथीहरू आज म तपाईँलाई रियालिटी चेक गराइदिउँ मेरो। म यति डरपोक छु, यति डरपोक छु होइन साथीहरू। हाम्रो बोजूलाई राखेको भित्र हो नि त यताको साइड, अनि म चाहिँ यहाँ टोयलेट आएको होइन सुहाएर। अनि आएको त यहाँनिर त दुईजना छोरा मान्छेहरू क्या, अब कस्तो गफ गर्दै रहेछ क्या डक्टरहरू। मलाई त टोइलेट चाहिँ उहाँ हो नि त, you can C यहाँनिर हो टोइलेट चाहिँ। अनि फेरि अब केटीको मात्र टोइलेट भएको भए अलिक डर लाग्दैन थियो होला कि, छोरा मान्छे र छोरी मान्छेको टोइलेटको लाइनै एउटै क्या। हेर्नु न यहाँ छ नि, अनि यहाँ गफ गर्दै हुनुहुन्थ्यो क्या। अनि आएँ, अनि यहाँसम्म आएँ है, म त जानै सकिनँ, डर लाग्यो, एकछिन बसेँ जानुहुन्छ कि भनेर जानु चाहिँ जानु भएन। अनि बाहिर गएर आमा सुतिराख्नु भएको छ, आमालाई उठाएर साथी लिएर अब टोइलेट जाँदैछु क्या। त्यस्तो डर लाग्छ मलाई छोरा मान्छेहरूदेखि, त्यस्तो डर लाग्छ साथीहरू। हेर्नु फेरि टोइलेट चाहिँ एउटै लाइनको छ है यस्तो। के हो यो तेल अरे आमा? पेट्रोल हो क्या छामा?
ग्यास अरे ऊ।
ग्यास? ए जोगमुनिबाट लिएर साथीहरू इन्डियादेखि होला कति लामो परसम्म।
फालेको कस्तो गनाउने। ओके, 180को मोमो। मोमोको ढकन चाहिँ दामी रहेछ त। अहिले चाहिँ हामी आएको छौँ यहाँ धनकुटे लिम्बू होटेलमा बोजूलाई जौले लानको लागि। साथीहरू हामी चाहिँ नोबेल आएपछि होइन धनकुटे लिम्बू होटेल छ नि, सधैँ यहीँ आउँछौँ क्या, सधैँ। म कतिचोटि नोबेल आइसकेको छ नि त बस्ने गऱ्यो नि, हामी चाहिँ सधैँ रेगुलर चाहिँ यहीँ। भर्खर साथीहरू यो चाहिँ नोबेल बेलुका राति। हजुर हुन्छ जाउँ न। मेरो आमा र छ्यामा चाहिँ आउनुहुन्छ। छाडा नबोल्नु न,
के बोले?
छाडाहरू बोलिहाल्नुहुन्छ।
मैले घाँटीमा यहाँ पछाडि
बोजू
है कपाल झ्याम्लुङ्गै परेको छ होला हालेको। कपाल त भुत्ला जस्तो अलिकति चिल्लो पारेर हालिदिनु नि त हालेको नि।
साथीहरू कपाल अलिक चिल्लो पारेर हालिदिइहालेको है, भुक्सुङ्ग भयो। अब यस्तै त हो सुते सुतेको मान्छे। तपाईँलाई राम्रो देखिनु पऱ्यो यो बेला।
होइन, राम्रो त हुनु पर्यो त हौ।
अब राम्री हुने बेला गयो बोजू, हेल्दी हुनुपर्छ।
गए गए खानु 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 खानु।
लु सुतौँ लु।
टिप्नु पऱ्यो भन्छु अल्झाएको अल्झाएकै।
साथीहरू मेरो बोजू चाहिँ खैनी लभर हो है, खैनी बिना चाहिँ सक्नुहुन्न। यहाँ हेर्नुहोस् खैनी, आमै हातले टिपेन हौ बोजू। This is खैनी।
नटिपेको त अनि
अब खानुहुन्छ है। बिरामी मान्छे ओछ्यानमा सुतिराख्नु भएको छ, खैनी खान छोड्नुहुन्न। यो के हो बोजू यस्तो? तपाईँलाई खैनी साह्रै मन परेको, खाएन भने के हुन्छ भनिदिनु त।
खैनी खाना नि बौलाउँछु
हो
हो, त्यही भएर
साथीहरू हेर्नु न, यहाँ खैनी खान भने बौराउनुहुन्छ।
हल्का चाहिँ खानै पर्छ।
हेर्नु न साथीहरू,
नभए के खाउँ के खाउँ के खाउँ, के भएन के भएन भनेर यो टाउको टनक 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 यसो गर्न थाल्छ।
खैनी चाहिँ चाहियो चाहियो।
जसरी पनि चाहियो चाहियो, अब के गर्नु त।
साथीहरू सुत्ने ठाउँ चाहिँ यहाँनिर छ। यो चेयर छ नि, यसलाई चाहिँ बेलुका बेड बनाउनु मिल्छ नि त। अनि म चाहिँ यसरी सुतिरहेको छु, अनि मेरो बोजू चाहिँ यहाँ पर सुतिराख्नु भएको छ। यसरी सुतिरहेको छौँ हामी चाहिँ। सुताइ पनि यस्तो बिजोग भइरहेको छ साथीहरू। मेरो ओछ्यान चाहिँ यहाँनिर हो, ठुलो मम्मीको चाहिँ। साथीहरू निन्द्रा लाग्दैन त हौ, गाह्रो पऱ्यो निन्द्रा नलागेर। गुड मर्निङ साथीहरू अहिले चाहिँ बिहान भइसक्यो। अनि हेर्नु न मेरो मोबाइलमा चार्ज नभएर यहाँ पावर ब्याङ्कमा चार्ज गर्दै हिँड्दैछु होइन। अनि कस्तो बिहानै उठाउनु भएको थियो नि त, त्यहाँनिर सुत्नै पाएको थिएन। म त फेरि सुतेर भर्खर मुख धोएर आएको यहाँनिर खाजा खानको लागि। अक्कबर हेर्दा पो कस्तो खाम खाम लाग्दो क्या। आम्मामा।
दाल पनि हालिदिनु अनि चप पनि हालिदिनु।
तातो। म चाहिँ खाजा खाएँ ओरेँ होइन। अनि यहाँनिर बोजूलाई तातो दुध अनि दुईवटा भक्का लाँदैछु। अनि साथीहरू आज चाहिँ हाम्रो डिस्चार्ज हुन्छ जस्तै छ। अनि बोजूलाई लिएको चाहिँ मैले भनिहालेँ नि साथी, अहिले त एक हप्तै भयो होइन। अनि बोजूको पाँचजना छोरीहरू चाहिँ अस्ति बोजू बिरामी हुनुभएदेखि नै यहीँ हुनुहुन्छ नि त हस्पिटलमा। अनि म चाहिँ हिजो मात्रै आएको नि त खाना लिएर। अनि आज चाहिँ डिस्चार्ज हुन्छ अरे। अनि सो खुसी खुसी आज चाहिँ बोजूलाई सुधार पनि आइसकेको छ साथीहरू। अनि बोजूलाई चाहिँ अब अपरेसन बुढेसकालमा त्यही त हो, फेरि बोजूलाई सुगर पनि छ नि त साथीहरू। अनि पथेराको अपरेसन यता त्यता के के भइरहेको छ कि, अनि त्यही भएर बिरामी भइराख्नुहुन्छ बोजू चाहिँ। अनि बुढेसकाल लागेपछि चाहिँ क्या रोग एउटा मात्र हुँदैन रहेछ, कतिवटा रोग।
म कसै टरेन गर्छु।
आफैले आफै लुगा फेर्नुपर्छ।
ट्राई गर्छु
तपाईँको चाट बनाउनु न।
आइरहेछ फेरि
साथीहरू।
नाङ्गै पारिसक्यो खै मान्छु म।
अहिले बाँध्नु पर्दैन आमा, अहिले उयो हुन्छ नि त्यहाँ पर, अहिले किन बाँध्नु?
लङ टोइलेट आयो अरे मेरो बोजूलाई चाहिँ।
अन्त यसो सिउरिनु त पऱ्यो नि। त्यत्तिकै फेल्याङ फुस्काएर।
ट्राई गर न त टाइगर हिँड्नु हिँड्नु।
यति हिँड्नु भयो लु टोइलेटदेखि आमा अलिकति
गौरी डाइनी छ, गौरी डाइनी हाम्रो शक्तिले भनेर गौरी डाइनीलाई बोकेर हारेको छ।
हो
नौलोको शक्ति दिँदै त मलाई लाने
लास्ट
ल
बाह्र दिएर आउँदैछ सिक्नु त कुरा त अब होइन। सधैँभरि तेरो आमा छ, आमा करनी हुँदैन, सधैँभरि तेरो श्यामाहरू गरिहाल्छ।
भोलि पर्सि आमालाई पनि डोर्याउनु पऱ्यो होइन।
गर्मी त भयो, ठुलो कचौरा भिर पोखरा परे जस्तो भयो गर्मी।
के गर्नु, मेरो त एउटा मात्रै छ, त्यो पनि फुकी ढल कसरी मलाई स्याहार्छ नि यसले भोलि पर्सि।
एउटा कुना पसेर त्यहाँ त्यहाँ गर्दै बसिरहन्छ नि।
त्यसै त होला नि भोलि पर्सि।
बस्नु
टाढो भयो त।
त्यही भएर टाढो नदिउँ भनेको मेरो छोरीलाई।
भनेको नि।
ल साथीहरू अब चाहिँ हामी जानु लागेको जीपमा। अनि त्यता बाँध्दै हुनुहुन्छ, यहाँ चिटिक्क पर्दै हुनुहुन्छ। ए छ्यामाले त पुग्नु भएछ। अब म हाम्रो बोजूलाई
म अगाडि बसौँ, तपाईँ बस्नु बस्नु, ठुलो दिदी बस्नु बस्नु। अझै अलिक माथि लानु त, अलिक माथि, अलिक माथि। तपाईँ त्यसो भने भाइ अलिक माथि तानिदिनु त।
म माथि जानु आँटेको बोलिहालेँ।
ए हस् हुन्छ, अलिक माथि सारिदिनु त आमालाई।
धेरै दाइ भएन नि, म नआउँदाखेरि आउने उयो माथि।
हुन्छ, अझै अलिक, अझै अलिकति, अझै अलिकति हो।
साथीहरू हेर्नु न, यहाँ मान्छेले ए बोजू बिहानदेखि कस्तो मिस भइहालेछ नि साथीहरू। म चाहिँ यता आएँ कि हेर्न, बोजूलाई बोकेर ल्याइसकेछ मान्छेले।
भयो लु।
आइपुग्यो घर,
ए लु,
पुलाउ पकाइरहेको त्यहाँ दामी बनाइरहेको छ।
आँगनमा भात पकाउने, यहाँ सुत्ने हो।
देखाइहाल्ने नि पुलाउ।
बिस्तारै।
एकछिन आयो, गिली नै हालिन्छ, खालि गिली नै हालिन्छ, के चाहिँ गर्ने हो?
न्यु डे सेम भ्लग साथीहरू। अनि हामी चाहिँ घर आइसक्यौँ, देखिहाल्नुभयो बोजूलाई लिएर। अनि यो चाहिँ हामी घर आएको 2 दिन पछिको भ्लग होइन साथीहरू, म यसमा एड गरेर हालिदिन्छु। अनि अहिले चाहिँ हामी घुम्न जान लागेको नि त, ठुलो मम्मी, छ्यामा, बाजे, स्पेसली चाहिँ बाजेलाई घुमाउन लगेको। अनि गाडी चाहिँ यहाँ आइसक्यो। अनि म जहिले हो जहिले लेट हो म चाहिँ रेडी हुन। अनि यहाँ गाडीदेखि स्टार्ट हुँदैछु है म चाहिँ। हामी चाहिँ ओसो आइपुग्यौँ होइन। अनि आउने बित्तिकै हामी चाहिँ चटपटेदेखि सुरुवात गर्दैछौँ।
बाजुमा पनि एउटा बस्नु यहाँ आउनु बुवा।
बाजे यो बाटो भारी बोक्नु भएको अरे पहिले
माथि डाँडै हौ,
कहाँ पुग्थ्यो यो बाटो? कहाँ पुग्छ?
त्यहाँदेखि नि ओह्रालो जानुपर्छ।
ओह्रालो झन्नुपर्छ।
अनि खोला छ त्यो खोलै खोला मुङ्गे खोला भन्छ त्यहाँ। त्यो खोला तरेर फेरि अलिक उता सुनबालुवा भन्छ। अनि कोसी नुन भारी नुन फलाम कपडा।
के को भारी बोक्नु भएको? ए त्यस्तो
किन बोलाएको यहाँ हामीलाई?
टिकट काट्नुपर्छ नि त।
ए हाम्रो त लाग्दैन है मेरो त। यो नानी है
बाजे थाहा छ तपाईँलाई बुढो बुढी मान्छेहरूको लिँदैन टिकट भनेर?
थाहा छ, मलाई थाहा छ।
ए
यो नानीहरू लिँदैन, मेरो लिँदैन, मलाई थाहा छ त्यो सबै।
साथीहरू ओरिजिनल पानीहरू खाइदिउँ न त होइन। हामी यता छौँ है, अरू चाहिँ। भएन भएन भएन।
यता नामा
अयो
आमा यता हेर्नु, सिधा हुनु सिधा।
आफै हाँस्दै हुन्छ अब हाम्रो नहाँस अरे।
यहाँ हाइट त आएकै छैन हौ।
हामी पनि बनाउनु पर्ला। साथीहरू मेरो बाजेले यहाँ साथी भेटाइसक्नु भयो।
साम्पाङ कुरा आउँछ।
हजुर, अब आउनु अलिअलि सेरबङ सकेर म पछि बुझाइदिन्छु।
अन्त आफ्नो कुरा किन नजान्ने।
हामी अहिले सिक्किममा
हजुर, अनि सेरदुङसा र साम्पाङको कुरा मिल्छ?
कहाँ मिल्छ, मिल्दैन नि।
ए हजुर
अहिले नेपालमा होस्, इन्डिया होस्, जहीँसुकै होस्, साङपाङले भाषा पाएको छ नि त हो, सेरबङसाको सही।
हजुर हजुर हजुर। साम्पाङमा पनि त्यति पाएको छैन। बान्तावा र गुलुङ सुलुङको पो बरु चलेको छ।
अब अर्को पोच, अर्को पोच दियो, खुट्टाको पोच। अर्को कुन होला? यस्तो यस्तो वाला पोचहरू लिइहाल्नु गरेछ। ए कालेको त्यो पोच रे नि त। कालेले चाहिँ आउटफिटवाला पोच दिँदैछ। अर्को अर्को उहाँ ढेसेर स्टाइल दिइसक्यो उसले ऊ। ए ल हाम्रो कालेले पोच आएको रहेछ। लु के हो बाजे यहाँ राखेर ठुलो मम्मीले अम्मा भिडियो गरिदिनु मेरो।
अरू त त्यस्तै हो, दुईजना त कहाँ गयो?
साथीहरू पछाडि धरान देखियो, मैले पुरा धरान देखाउनु खोजेको देखियो होला सायद। साथीहरू धरान मेरो फेभरेट ठाउँ भनेर थाहा छ नि तपाईँहरूलाई। मेरो रेगुलर भ्युवर्स हुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ कि मेरो धरान फेभरेट ठाउँ हो। साथीहरू हेर्नु न यहाँनिर फोटो पनि खिचिसक्नु भएको छ होइन। एकजना एउटा चाहिँ फोटो फ्रेम चाहिँ आमाले, एउटा फोटो फ्रेम चाहिँ ठुलो मम्मीले। अनि हामी चाहिँ किन छुटेको छौँ भने भन्देऊ लिजा।
हामी चाहिँ चटपट किन्न गएको, हामीलाई नबोलाइकन आफू एक्लै एक्लै फोटो खिचेको।
अँ साथीहरू हामी चाहिँ चटपटे किन्न गएको थियौँ होइन नि।
हामी त्यही थियौँ है, फेरि त्यही थियौँ, कति टाढा थिएन।
अनि उहाँ सोच्नु भएछ हामी चाहिँ टाढा गएको छौँ, अनि हामी चाहिँ छुट्यौँ यहाँनिर। कस्तो मलाई यो फोटो फ्रेम बोक्नु त मन थिएन, के गर्नु बोक्नै पर्यो।
अब चाहिँ हामी फर्केको साथीहरू, अनि अब चाहिँ हामी लिङबारी जान्छौँ है। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ लिङबारी धरान, लिङबारी धरान। ल जाउँ जाउँ भित्र। बाजे चिसो खाना ल्याएको बाजेलाई खुसी। अब चिसो खानुपर्छ, जाउँ।
यहाँभित्र खोइ
अँ जाउँ न भित्र कटेजतिर, कुन कटेज खाली छ कि? साथीहरू कटेज खोजेको प्याक छ त हौ।
मान्छे मान्छे यस्तो रहेछ नि त, राम्रो रहेछ।
हजुर ठुलो मम्मी कस्तो लाग्यो ठाउँ? राम्रो छ है, पिसवाला, हरियो परियो पुरै। साथीहरू हेर्नुहोस् त, मेरो फेभरेट, हामी घरमा कति बनाएर खान्छौँ। लु ठुलो मम्मी रक्सी लगाएको खानुहुन्न हो?
घरको एउटा टोका मात्र
त्यो खाम्ला।
म खाइहाल्छु।
हतार हो गया।
तिमीहरू खाऊ न। आन्द्रामा रोटी चामल हालेर बनाएको कि बुवा?
झ्याउ लागेर
यो चाहिँ बुकिन्छ।
ए बाजे पनि खानु साथी, साम्पाङले आन्ध्र नु।
बुवालाई होइन के यो
त्यही भएर हामी बुवा र म माछा खाने।
माछा एउटा चाम्रे खानु, म त झोल मोमो खान्छु।
तितो तितो झोल छ, झोल खान्थ्यो कि भन्नुहुँदै आयो नि आलु माछा।
त्यहाँ काँटा चमच दिएर
मलाई त यस्तो होइन, यसो रोग लाग्दैन।
चिमाटा मम्मीले चिमाटा ल्याउने बित्तिकै खानु हुँदैन, मम्मीले भन्नुहोस् है।
भ्लग स्टार भएर
अलिअलि दिनु पऱ्यो नि होइन?
अस्ति मम्मी I
धेरै पनि खानु हुँदैन,
चम्चीले सिकाउँछ अरे त्यो हातमा के के छुको अघि।
थोरै।
काँटाले काँटाले खान।
ओके, मुकबाङ गरिदिनु पऱ्यो यिनीहरूको पो।
दिने।
केले खानु?
लु गर्दै गर्दै
ल गाइस, तिमीहरूको मुकबाङ।
एक क्यामेराम्यान भएन है।
बिग बाइट।
ए
कम्पिटिसन यिनीहरू है, को छिटो खाइसक्ने।
बिस्तारै खाओस् न।
बिस्तारै खाऊ,
बिस्तारै खाऊ है, बिस्तारै आराम गरेर।
पाले त त कस्तो रुन्चे पाराले खाएको हौ।
पिरो भयो होला नि,
पिरो होइन हौ, तातो चाहिँ भएको क्या।
त्यो टिकटकतिर क्या त्यो उयो के भन्ने त
बिस्तारै खाऊ सेलाउँदै।
बिस्तारै खानु छोरा।
साथीहरू, आज चाहिँ मैले फाइनल एउटा गरेर बच्चा ढोकाको चुरो हालेर
ए अँ
यो ढल्छ दिदी गरिदिनु
यहाँ बुवालाई माछा फ्राई चाहिँ अलिक चाँडो चाहिएको थियो।
मैले गरेर तेरो छुट्यायो।
के हो खै त।
मरद छ त।
आज यहाँ होइन याङब्याङ कस्तो हुँदो रहेछ खाँदैछौ है
ओहो, पानको पात पनि पो हुँदो रहेछ त भने।
याङब्याङमा?
पानको पात माथि
पात पनि हुँदो रहेछ, पानको पात पनि हुँदो रहेछ।
साह्रो पनि हवाइसक्छ, कोही कस्तो भइसक्छ यो सबैले सँग एकजोर गरेर बाबु ठिक हुन्छ होइन,
मेरो बाजेलाई हल्का।
रमाइलो है बुवा।
एकछिन त्यो हाम्रो गाउँमा अचार दिँदैछ नि,
रमाइलो हुन्छ
यो के भन्छ यो
चिसो अचार दिन्छ।
साथीहरू बाजेको फेस हेर्नु त अलिअलि।
रेस्टुरेन्टतिर यस्तै हो क्या बुवा।
रेस्टुरेन्ट मान्छेहरूले
अनि पर्खिनु पर्यो, एउटा ल्याउँछ खायो, फेरि अर्को ल्याउँछ, अनि कुरा गर्यो, आरामले बसेर
मेरो
सबै मिल्ने भए त हुन्छ नि होइन,
खाने हो क्या।
मेरो चाहिँ मोमो आएपछि बल्ल भोक मेटिन्छ होला, झोल मोमो आएर।
सबैले मिल्ने भने गफ पनि मिल्छ, खानु पनि मिल्छ। अब
मिलेन।
बाजे भाइहरू आमासँग।
खै भाइहरू हामीसँग कोही हराउँदैन,
अँ साथीहरू यस्तो लेट अर्डर भयो कि कसम, यस्तो लेट अर्डर भयो कि अनि हाम्रो चाहिँ प्याकिङ गरेर पर्खिँदैछौँ, खानु पनि भ्याएन होइन साथीहरू। अनि आमाहरू चाहिँ चोकमा जाँदै हुन्छ किनभने सामान किन्नुपर्ने छ नि त। सो आमाहरू अटोमा जानुहुन्छ अनि प्याकिङ हुँदैछ नि त। सो बाजे लिजा म चाहिँ दुईजना नातिनीले चाहिँ बाजेलाई चेपेर सिधै बस स्ट्यान्ड जाने है। प्याकिङ गरेर जाँदैछु। मेरो बाजेलाई त समात्नुपर्छ भनेको हिँड न तिमीहरू हिँड, चिन्ने मान्छे भन्दै हुन्छ। यहाँ हेर्नु न प्याकिङ, लिजा देखाउन प्याकिङ। कसम चाहिँ खानु पनि पाएन, कस्तो लेट कसम साथीहरू 2 घन्टा बसेको हामी, 2 घन्टा।
के खान पाएन?
अब म फर्केर आउँछु जस्तो लागेन है, तिम्रो फर्केर आउँछु जस्तो लाग्यो?
अगाएन,
अगाएर पनि लाइक एउटा आउँछ अनि त्यसको 25 मिनटमा एउटा आउँछ अनि फेरि आधी घन्टा झन्डै गाडीले छोडेको होइन।
केही नै अगाएन।
अनि हामी प्याकिङ गरेर अनि घर गएको क्या अब सिधै। अनि आमाहरू चाहिँ हतार हतार काउन्टरमा पैसा तिरेर जानुभयो चोक सामान किन्नको लागि। अनि हामी चाहिँ बाजेलाई लगेर अटोमा सिधै बस स्ट्यान्ड जान्छौँ के। कस्तो लेट क्या, टु मच।
उयो ल अटो
कस्तो म फर्स्टचोटि आएको, म फर्केर आउँछु जस्तो लागेन यहाँ, यस्तो लेट। लु हामी त गएँ बाजेलाई लगेर, दुईजना नातिनीले लाने भयो बाजेलाई होइन।
आत्तेर आत्तेर।
फेरि रोक्दै गर्दा म पैसा दिइरहेको हुन्छ
मेरो बाजेले टन्न पैसा ल्याउनु भएको थियो क्या हो।
पैसा
कति छ मेरो बाजेसँग पैसा?
छ नि हो, ल पैसा पैसा
यहाँ 150 छैन बाजे, त्यहाँ 150 छैन यहाँ।
छ
ए
300।
हिसाब गर्नुभएको कति पैसा आउँछ भनेर हिसाब गर्नुभएको?
अनि अब 350 आउने रहेछ मलाई भनेको क्या।
आयो 350।
आयो आयो, 350 रुपियाँ आयो।
जाउँ बाजे, जाउँ
मेरो नातिले दिनुभयो।
जाउँ बाजे, गाडीमा बस्दै गर्नुपर्छ।
खै कुन गाडी हो होइन?
यो
कसम्म पढौँ यहाँ कुकुरे लाली गुराँस यातायात
ल पढ्नु पाउँदो रहेछ बाजेलाई पनि।
अलमारी अनि डाँगी केराबारी है।
बाजे तपाईँ कति कक्षासम्म पढ्नु भएको? बाजे तपाईँ कति कक्षासम्म पढ्नु भएको?
मैले 70
जाउँ, सिट पाउँदैन फेरि, हिँड्नु।
पछि पछि यो पैसा त राखौँ।
ए ल,
ए लाली गुराँस अरे यातायात।
खै पैसा राख्ने ठाउँ कस्तो छ?
पैसा राख्ने ठाउँ राम्रो छ नि।
ए चेन पनि रहेछ त हौ।
कति बजी जान्छ यो गाडी? अब 10 मिनट बाँकी रह्यो कि?
अब 10 मिनट छ बाजे जानको लागि। साथीहरू हेर्नु त, हामीले प्याकिङ गरेर लिएको चाम्रे चेट होइन, कस्तो लेट आएको।
जोतको कसम
अघि मैले कस्तो अहिलेसम्म मैले कुनैलाई कस्तो नराम्रो भनेको थिएँ, तर ओभर लेट।
बनाएर हौ
यस्तो पो बनाएको हामीले।
यस्तो खानु।
यो त मैले कस्तो मिठो बनाएको थिएँ छोरी चाम्रे, म पकाएर खुवाइदिउँला बरु। म त के होला भन्छु।
कसम चाहिँ यो कस्तो लेट भयो क्या।
बाजेलाई प्लेटमा लगाएको।
त्यो माछा पनि प्याकिङ गरेर लिएको हामीले।
मसिनो माछा देखाएको त त्यस्तो पो दिएछ नि।